शुभ बिहानी। आज चाहिँ हामी काठमाडौँदेखि भक्तपुरको चाँगुनारायण मन्दिर स्थित चाहिँ हामी आज यात्रामा निस्किन लागिरहेका छौँ, म र मेरो साथी अर्पण। र यहाँहरू पनि मनोरम दृश्यलाई चाहिँ यहाँले आफ्नो हाम्रो अनुभवसँगै यहाँले आफ्नो अनुभव साटसाट गर्न सक्नुहुनेछ। भिडियो अन्तिमसम्म हेर्दै र हामीसँगै यात्रा गर्नुहोला। धन्यवाद।
हामी मित्रपार्कदेखि ओह्रालो लागेर गुहेश्वरी मन्दिरबाट केही अगाडि दिव्यपाटी प्यालेस हुँदै बागमती नदीको किनारालाई दाहिने बनाएर बिहानीको न्यानो र स्वच्छ वातावरणमा रम्दै जोरपाटीतर्फ अघि बढिरहेका छौँ। यो बागमती नदीको वरिपरिको किनाराको मनोरम दृश्य यहाँले देख्न सक्नुहुन्छ। बागमती नदीको किनाराको केही यात्रापछि हामी जोरपाटी स्थित दक्षिण ढोकामा पुगिन्छ।
हामी चाहिँ कागेश्वरी मनोहरामा आइपुगेका छौँ र यो हजुरले यो मन्दिर देख्न सक्नुहुन्छ, शिव मन्दिर। हामी चाहिँ अहिले जोरपाटीको पुलमा रहेका छौँ र यहाँ देख्न सक्नुहुन्छ उताबाट चाहिँ यो बौद्ध हुँदै यता चाँगुनारायण मन्दिरतिर जाँदा बाटो रहेको छ भने यताबाट चाहिँ यो मित्र पार्क गुहेश्वरी हुँदै हामी चाँगुनारायण मन्दिर जाने बाटो यताबाट हामी राइट लिएपछि चाहिँ हामी चाँगुनारायण मन्दिरतिर जान अब हामी जाँदैछौँ। यो चाहिँ मूलपानीतिर जाने बाटो रहेको छ। हामी चाहिँ अघिको जोरपाटीको पुलबाट चाहिँ हामी अलिकति अगाडि आइपुगेका छौँ। हामी चाहिँ अघि जोरपाटी पुलमा थियौँ भने अहिले हामी अलिकति अगाडि आइपुगेका छौँ र यहाँले यसको राइट साइडपट्टि चाहिँ रोयल प्यालेस देख्न सक्नुहुन्छ र यसको अगाडि चाहिँ यो साखु जाने बाटो रहेको छ भने हाम्रो रुट चाहिँ यता हो, जहाँ चाहिँ साइडमा क्रिकेट रङ्गशाला रहेको छ र हामी यो बाटो हुँदै अब हामी मूलपानीसम्मको यो बाटो हुँदै हामी मूलपानीसम्म हामी प्रस्थान गर्दैछौँ। हामी चाहिँ जोरपाटीको पुलको यात्रापछि हामी त्यसको राइट साइड लिएपछि चाहिँ हामी अलिकति माथि क्रिकेट रङ्गशालामा आइपुगेका छौँ, जो चाहिँ यहाँनिर भर्खर बन्दै गएको देख्न सक्नुहुन्छ। र अहिलेसम्मको बाटो चाहिँ एकदमै राम्रो छ र अबको यात्रा हामी जारी छ। र यसको माथिल्लो साइडपट्टि पनि क्रिकेट माथि खेलिरहेको देख्न सक्नुहुन्छ। हामी चाहिँ क्रिकेट रङ्गशालाको स्टेडियमबाट चाहिँ अलिकति अगाडि बढिरहेको छौँ। यहाँ देख्न सक्नुहुन्छ बाटो यति राम्रो छ नि, यति राम्रो छ। अहिलेसम्मको यात्रा एकदमै राम्रो छ। अब यता लेफ्ट साइडपट्टि चाहिँ क्रिकेट रङ्गशाला यहाँ पनि निर्मित छ, बनिरहेको यहाँ देख्न सक्नुहुन्छ। यो सबै यो बाहिरको यो तारबार सबै क्रिकेटको स्टेडियमको लागि यो गरेको हो। अगाडि आइसकेपछि हामी राइट साइड लिएर हामी फेरि यात्रामा हामी अघि बढिरहेका छौँ र यहाँ गेम्स रेस्टुरेन्ट देख्न सक्नुहुन्छ। कागेश्वरी मनोहरा अस्पताल र त्यसको अगाडिबाट हामी गइरहेको छ र कागेश्वरी मनोहरा अस्पताल चाहिँ यहाँ राइट साइडपट्टि रहेको छ। अहिले देख्न सक्नुहुन्छ है, एकदमै बिहानको यसो चिसो मौसममा हामी यात्रामा निस्किरहेका छौँ। अब हामी यस चोकबाट चाहिँ हामी यहाँ देख्न सक्नुहुन्छ हामी लेफ्ट साइड लिइरहेको छौँ र हामी यात्रामा अघि बढ्दै रहेको छ। गन्तव्यसम्मको यात्रा जारी छ। यहाँहरूले साथ सहयोग दिनुहोला र अगाडि देख्न सक्नुहुन्छ। हामी चाहिँ फैलगाउँको अलिकति अगाडि आइसकेपछि चाहिँ यहाँ एउटा बगैँचा जस्तो पार्कमा आइपुगेका छ र यसबाट गयो भने नि पुग्न त पुगिन्छ, तर अलिकति यात्रा अलिक लामो हुन्छ। र हामी चाहिँ आज यो बाटो अगाडि स्ट्रेट अगाडि जाँदैछौँ। अघिको पार्कबाट चाहिँ अलिकति अगाडि आएपछि चाहिँ हामी यो तरकारी खेती गरेको ठाउँ टनेलामा आइपुगेका छ र यहाँ चाहिँ देख्न सक्नुहुन्छ टमाटर, भिन्डी र तरकारीको लामो परसम्म नै ठुलो क्षेत्रफलमा चाहिँ यहाँ तरकारीको खेती भइरहेको छ। र यहाँनिर यहाँका स्थानीय बासिन्दाहरू मान्छेहरू चाहिँ तरकारी बेचेर घर फर्किरहेको अवस्था छ। हेर्नु त तरकारीहरू कति मजाले गर्ने तरकारी खेती भइरहेको छ। फर्निचर छ, यहाँ गाईहरू, बाछाहरू र अगाडिसम्म हामी बढिरहेको छौँ। अहिले चाहिँ समय करिब लगभग अहिले 8 बजेको छ। यो 8 बजेको यो हल्का बिहानको सूर्यको उदयसँगै हाम्रो यात्रा पनि जारी छ। र अब देख्न सक्नुहुन्छ यहाँले अहिलेसम्मको राम्रो रोड। अब हामी यो कच्ची बाटो हुँदै गन्तव्यसम्म पुग्नुपर्ने छ। हेर्नुहोस्, यहाँ गाउँका लागि मान्छे सहरबाट त अलिकति मान्छेलाई आफूलाई एकदमै मनोरञ्जन अनि एकदमै एकान्त शान्त वातावरणमा चाहिँ जो बाँच्न चाहनुहुन्छ उहाँ आएर मजाले यात्रा गर्न सक्नुहुन्छ र बस्न पनि सक्नुहुन्छ। र यहाँ देख्न सक्नुहुन्छ यहाँ जौ गहुँको चाहिँ यहाँ एकदमै बाली एकदमै फर्स्ट लागेको छ। अहिले चाहिँ हामी मनोहरा चाँगुनारायण नगरपालिका स्थित चाहिँ मनोहरा पुलमा रहेका छौँ र यहाँले पारिपट्टि देख्न सक्नुहुन्छ खेतीपाती एकदमै हरियाली खेतीपाती, बस्न योग्य र साइडमा चाहिँ यो मनोहरा पुलको यो किनार देख्न सक्नुहुन्छ। र यहाँको पानी एकदमै स्वच्छ भए पनि अलिक तल पुगिसकेपछि यसको पानी चाहिँ एकदमै दुर्गन्धित प्रदूषित देख्न सक्नुहुन्छ। र यो अहिले चाहिँ यति धेरै कङ्क्रिट र ढुङ्गाहरू देखिए पनि यो बर्खामा चाहिँ बाढी आएर चाहिँ यो माथि माथिसम्मको किनाराहरू चाहिँ बगाएर यहाँका बासिन्दाहरूलाई दुःख कष्ट दिन्छ। त्यसैले अहिले हामी एकदमै राम्रो देखिने ठाउँ, पछि यो बाढी पहिरोले यहाँ दुःख दिन्छ। अहिले चाहिँ हामी मनोहरा पुलबाट चाहिँ चाँगुनारायण नगरपालिका जानको लागि चाहिँ हामी यो उकालो हुँदै जान्छौँ भने अब यसो देख्न सक्नुहुन्छ एकदमै कच्ची बाटो, एकदमै भर्खर भर्खर रोड खनेको जस्तो देखिन्छ। र यो बाटो हुँदै चाहिँ हामी माथि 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 हुँदै हामी चाँगुनारायण मन्दिरतर्फ चाहिँ हामी लागिरहेको छौँ। यो उकालो बाटो छ कि अहिले भैँसी देख्न सक्नुहुन्छ है। यो उकालोको यात्रामा हामी निस्किरहेको छौँ। मनोहरा पुलको अलिकति उकालो आइसकेपछि चाहिँ यो कच्ची बाटो हुँदै हामी यो माथि राइट साइड लिएपछि चाहिँ यो देख्न सक्नुहुन्छ, यो राइट साइडबाट चाहिँ अलि माथि हुँदै गइसकेपछि चाहिँ हामी चाँगुनारायणतिरको बाटो रहेको छ। र यहाँ देख्न सक्नुहुन्छ जङ्गल एकदमै शान्त। के देखाउँछु म नि बाइक सिकिसक्छु होला नि, त म आफै पनि हामी चाहिँ एकदमै गर्मी जस्तो उठाएको छ, अलिकति नउठाएको पऱ्यो। यति राम्रो यति स्वच्छ पानी, यसरी अन्जुली उठाएर। धेरै लामो कच्ची बाटोको यात्रापछि चाहिँ अहिले हामी यताबाट चाहिँ मनोहरा पुलबाट चाहिँ यता चाँगुनारायण जाने बाटो हो भने यो चाहिँ भक्तपुरबाट चाहिँ माथि चाँगुनारायण जाने बाटो हो। र अब हामी चाहिँ हिँड्दै हिँड्दै यो माथि चाँगुनारायणको यो जङ्गल हुँदै चाहिँ माथि हामी माथि निस्किन्छौँ। यदि यहाँहरू चाहिँ हिँड्दै जाने एकदमै यहाँको मनोरम दृश्यहरू हेर्दै जङ्गलबाट बिस्तारै यात्रा पदयात्रा गर्दै जानुहुन्छ भने चाहिँ यो बाटो हुँदै हुँदै माथि मन्दिरसम्म निस्किन्छ भने होइन, म बाइकमा जान्छु हिँड्न सकिँदैन भन्नेहरूको लागि चाहिँ उताबाट रोडै रोड त्यो रुट हुँदै माथि मन्दिरसम्म निस्किन्छ। र यहाँले देख्न सक्नुहुन्छ यो सल्लाहबाट सल्लाहघारी हुँदै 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 हामी माथिसम्म चाँगुनारायण मन्दिरसम्म यहाँबाट निस्किने बाटो रहेको छ। र यहाँबाट पारिपट्टि देख्न सक्नुहुन्छ काठमाडौँको सहर, जो भर्खर हामीले त्यो बाटो हुँदै हामी यहाँसम्म आइसकेका छौँ।
हामी चाहिँ करिब करिब मन्दिरको यात्रामा पुग्न पुग्न लागिसकेका छौँ भने हामी चाहिँ तल रहेको छ यो बाटो, जो चाहिँ यता हजुरले देख्न सक्नुहुन्छ। यो बाटो चाहिँ भक्तपुरबाट आउने बाटो, तर हामी चाहिँ यो बाटो नभइकन चाहिँ हामी यतापट्टि यो कच्ची बाटो हजुरहरूले यहाँ देख्न सक्नुहुन्छ। यतापट्टि विपरीत डाइरेक्सनमा चाहिँ त्यो कच्ची बाटो रहेको छ, त्यो बाटो हुँदै चाहिँ हामी आएका थियौँ। र हामी चाहिँ सवारी साधन भएकाले हामी चाहिँ यो रुट हुँदै माथिको उकालो यात्रा गर्छौँ, जो करिब लगभग 5 मिनटको रहेको छ। र यदि तपाईँ चाहिँ हिँड्दै जानुहुन्छ भने चाहिँ यो सिँढी हुँदै माथिसम्म यात्रा गर्न सक्नुहुन्छ।
उहाँ त यस्तो छ त माथि त, अर्को नि माथि त यस्तो यस्तो यस्तो। तिमीहरू त उहाँ माथि पुगिसक्यो नि यार, उहाँ हेर त माथि पुगिसक्यो त। हामीभन्दा छिटो पुग्यो। तिम्रो लागि कता हिँडेको जुनी बालेर। हामी चाहिँ केही समयको उकालो यात्रापछि चाहिँ हामी मन्दिरको परिसर अगाडि आइपुगेका छौँ र हजुरहरूले यहाँ देख्न सक्नुहुनेछ। र हजुरहरूको सवारी साधन लिएर आउनुभएको छ भने चाहिँ यहाँ हजुरले पार्किङ गर्न सक्नुहुन्छ। र यदि हजुरहरूले गाडीहरू ल्याउनु भएको छ भने चाहिँ तल पार्किङ गर्ने स्थान रहेको छ। अब चाहिँ हामी मन्दिरको अगाडि छौँ र हामी चाहिँ मन्दिरमा प्रवेश गर्न लागिरहेका छौँ। र यहाँहरूले चाहिँ वरिपरि देख्न सक्नुहुन्छ, यहाँ वरिपरि पूजाको सामग्रीहरू र हजुरलाई चाहिने पूजा सामग्री र अन्य केही सामग्रीहरू चाहिँ किन्नुहुन्छ भने मन्दिर जानको लागि हजुरहरूले यहाँ वरिपरिको पसलबाट किन्न सक्नुहुन्छ। र हामी मन्दिर जाँदैछौँ र मन्दिरमा वरिपरि यहाँहरूले देख्न सक्नुहुन्छ यहाँको भक्तपुरको लोकल घरहरूको कलात्मक पनि रहेको देख्न सकिन्छ। र साथै यहाँ विभिन्न हिन्दू, बौद्ध अनेक धर्मावलम्बीहरूका लागि विभिन्न कलाकृतिका
आकृतिहरू पनि यहाँ भिडियोमा हजुरले देख्न सक्नुहुन्छ, जो हजुरहरूलाई यहाँनिर हस्तकलामा आफैले बनाएका
हाम्रो यो बौद्ध धर्मावलम्बीहरूको चाहिँ यो भवचक्रको यो प्रतिमा हो।
हजुरहरूले चाहियो भने खरिद गर्न पनि सक्नुहुन्छ। अहिले हजुरहरूले देखिरहनु भएको यो मन्दिर बाहिरको परिसर हो। अब हामी चाहिँ यस मूल गेटबाट चाहिँ मन्दिरभित्र प्रवेश गर्न लागिरहेका छौँ। अन्ततः हामी यस मन्दिरभित्र आइसकेका छौँ। हजुरहरूले मेरो अगाडि देख्न सक्नुहुन्छ। यो मन्दिर भक्तपुर जिल्लाको चाँगुनारायण नगरपालिका अवस्थित रहेको छ। भक्तपुर नगरबाट करिब 6 किलोमिटर उत्तरमा रहेको चाँगुनारायण मन्दिर ऐतिहासिक, कलात्मक र धार्मिक दृष्टिकोणले मात्र नभई प्रमुख पर्यटकीय क्षेत्रको रूपमा पनि महत्त्वपूर्ण रहेको छ। काठमाडौँ उपत्यकामा रहेका 7 विश्व सम्पदा सूचीमध्ये चाँगुनारायण पनि एक धार्मिक स्थल हो। यस मन्दिरलाई चाँगुनारायणका साथै चम्पकनारायण, चङ्गुनारायण, गरुडनारायण आदि नामले पनि चिनिन्छ। परापूर्व कालमा यो मन्दिरको नाम के रह्यो भन्ने कुनै आधार भने छैन, तर ऐतिहासिक पृष्ठभूमिलाई आधार मान्ने हो भने लिच्छवी कालमा यस मन्दिरको नाम डोला शिखर स्वामी थियो। चाँगुनारायण मन्दिर अवस्थित डाँडाको नाम डोलागिरी र यसको शिखरको स्वामीको रूपमा यसलाई डोला शिखर स्वामीको भनेर नाम रहन गएको। यो मन्दिरको संरचना मौलिक प्यागोडा शैलीमा निर्माण गरिएको छ। यस मन्दिर भगवान विष्णुमा समर्पित रहेको छ। यहाँ माथिल्लो तहमा रुख लहरा, बीचमा मुख्य देवता मुख्यतः विष्णु र शिवका अनेक स्वरूपहरू र तल्लो तहमा मानिस, पशुपक्षीहरूका मूर्तिहरू कुदिएका छन्। यस मन्दिरको तल्लो तलामा गरुड वाहन विष्णुको प्रस्तर मूर्ति रहेको छ। यो तल्लामा चार दिशामा चार मुख्य ढोकाहरू रहेका छन्। प्रत्येक मूल ढोकाको दायाँ बायाँ नखुले ढोकाहरू बनाइएका छन्। ढोकाका दायाँ बायाँ गङ्गा, यमुना तथा अन्य देवी देवताहरूका मूर्तिहरू रहेका छन्। ढोकाहरूको माथिल्लो धातुबाट बनेका तोरणहरूमा विभिन्न कलाकृतिहरू कुदिएका छन्। यस मन्दिरको निर्माणमा काठ र इँटाको बढी र प्रस्तर तथा धातुको कम प्रयोग भएको देख्न सकिन्छ। धातुको प्रयोग मूल ढोका र तोरण गजुरमा मात्र भएको देख्न सकिन्छ। तपाईहरू यस क्षेत्रमा आउँदै हुनुहुन्छ भने तेलकोट भन्ज्याङ हुँदै तेलकोट डाँडा चाँगु आउने रुट उपत्यकाको सबैभन्दा राम्रो ट्रेकिङ रुट मानिन्छ। साथै यो क्षेत्र नगरकोटको ट्रेकिङ गर्न तथा काठमाडौँ उपत्यकाको दृश्य अवलोकनका लागि अत्यन्त प्रसिद्ध रहेको छ। यहाँबाट काठमाडौँको दृश्य देख्न सकिन्छ। आजको यात्रा धेरै रमाइलो भयो। आगामी दिनमा यसरी अझै नयाँ ठाउँमा पुगेर भिडियो बनाउनेछौँ। भिडियो अन्तसम्म हेरेर साथ दिनुभएकोमा धन्यवाद। यहाँबाट चाहिँ रातको यहाँले भ्यूहरू देख्न सक्नुहुन्छ। यहाँको मन्दिर परिसरको केही अगाडिको डिलबाट चाहिँ यहाँले काठमाडौँको रात्रि सन्ध्याको भिडियो देख्न सक्नुहुन्छ, जो एकदमै शान्त, मनोरम र मनमोहक रहेको छ। हेलो गाइजहरू, भिडियोलाई सब्सक्राइब, कमेन्ट, लाइक, सेयर गर्न चाहिँ नभुल्नुहोला। Love you all. यसै गरी हामी अर्को भिडियोमा भेट हुनेछौँ। धन्यवाद, नमस्ते।